Welcome to our new vlog. फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा, नयाँ गोरुसदाङको साथमा आइसकेका छौँ हामी। यहाँनिर कहाँनिर आइसकेका छौँ हामी तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी यहाँनिर अहिले हामी मुलुकको रङ्गशालामा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सबैलाई स्वागत छ गाइजहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि हाम्रो यो केलिल्ला घाम लागेर के हेर्न सकिएको छैन गाइजहरू। नयाँ भिडियो चाहिँ हामीले बनाइरहेका छौँ, त्यही पनि हेर्नै नसके पनि तपाईँहरूकै लागि भनेर बनाइरहेका छौँ। अहिले हाम्रो जर्नी चाहिँ, आजको जर्नी चाहिँ यहाँबाट बिस्तारै माथि जाने प्लानिङ छ। अहिले तपाईँहरू ड्रोन देखिराख्नु भएको छ। अनि त्यसपछि तपाईँको यतापट्टि पनि छ एउटा चित्र देखिरहनु, जुन यो चित्र तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट अलिकति देख्दैन, यो के अरे डाँडा काँडा त्योभएर अहिले चाहिँ हामी यहाँबाट लाग्छौँ गाइजहरू। अलिकता उज्यालोले गर्दा आँखा खाइरहेको छ, त्यसको लागि माफी चाहौँ गाइजहरू, मेरो आँखा अलिक चिसो भइरहेको छ। अनि हामी यहाँबाट चाहिँ लाग्नेछौँ बिस्तारै आइसकेर यता के अरे के भन्छ अरे, के चोकमा भन्छ, हामी जहाँ लागेको यो गोकर्णेश्वर माथितिर जाँदैछौँ अब यहाँबाट चाहिँ हामी। सबैजना भ्लग हेर्दै गर्नु होला, भ्लगलाई इन्जोय गर्दै गर्नु होला। हामी चाहिँ यहाँबाट लाग्छौँ अब बिस्तारै। ल गाइजहरू, सबैले हेर्दै हुनुहुन्छ, यसो लाइक पनि सेयर गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु है गाइजहरू। त्यसपछि गाइजहरू हामी यहाँबाट लागेको अवस्थामा यहाँबाट हामी बिस्तारै माथि जानेछौँ। माथि गएर अनि त्यसपछि तपाईँलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ। राम्रो राम्रो छ दृश्यहरू माथिको। अब हामी चाहिँ यहाँबाट लाग्छौँ बिस्तारै। ल गाइजहरू, को कोले हेर्दै हुनुहुन्छ यसो लाइक कमेन्ट सेयर गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला, अलिकता थोरै माया छुट्याइदिनु होला, किनभने हामी त सानै युजर हौँ, त्यही भएको कारण थोरै भए पनि माया छुट्याइदिनु होला गाइजहरू। हामी चाहिँ लाग्दैछौँ यहाँबाट बिस्तारै बिस्तारै यो के अरे गोकर्णेश्वरतिर जानेछौँ। ल गाइजहरू, हामी चाहिँ यो बागमतीको दिलै दिल बिस्तारै जाँदैछौँ। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो एउटा चाहिँ यस्तो राम्रो चिज छ क्या यहाँनिर, जुन फल्चा भनिन्छ, हाम्रो यो नेपाली नेवारी भाषा फल्चा भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, फल्चा बनाइएको छ। फल्चाहरू यो बागमतीको छेउछेउमा टन्नै बनाइएको छ क्या। के अरे माइकमा चाहिँ के कस्तो छ गाइजहरू, एकछिनमा हेर्नु पर्ला, एकचोटि म हेर्नै पर्ने छ क्या यो। अनि गाइजहरू एक ठाउँमा रोकेर हेर्नुपर्छ। ल गाइजहरू, हामी चाहिँ यहाँबाट पनि लागेको, क्यामेरा पनि चेक गऱ्यो, सबै कुरा चेक गऱ्यो होइन, ओके एकदम राम्रो, माइकहरू पनि एकदम दामी लाग्यो मलाई होइन, किनभने एकदम इयरलाई चाहिँ एकदम कन्ट्रोल गर्दो रहेछ है गाइजहरू। ल गाइजहरू, हामी चाहिँ आइसकेको छौँ अहिले बागमतीको दिलै दिल गइरहेछौँ हामी। कहाँनिर गइरहेका छौँ गेस गर्नु होला, जहाँसम्म लाग्छ तपाईँहरूलाई म सरप्राइजै दिन्छु है गाइजहरू, सरप्राइज नै हुन्छ त्यहाँनिर गइसकेको छ होइन। दामी ठाउँ, नाम चाहिँ गोकर्णेश्वर हो होइन गाइजहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फल्चा देख्न सक्नुहुन्छ। यो फल्चै हो जुन नेवारी भाषामा फल्चा भनिन्छ। नेपाली मौलिकतालाई झल्काउने खालको किसिमको यो बनाइएको छ। जहाँ तपाईँले बागमतीको किनारै किनार जानुभयो भने टन्नै पाउनुहुन्छ, त्यस्तो छ यो फल्चा। फल्चा भनेको धेरै इम्पोर्टेन्ट छ, किनभने फल्चा भनेको तपाईँको घाम पानी दुइटैले सेभ गर्छ यसले चाहिँ होइन। त्यसपछि तपाईँहरू एक ठाउँमा बसेर कुराकानी पनि गर्न सक्नुहुन्छ त्यो फल्चामा, राम्रो छ क्या यो। काठमाडौँ महानगरपालिकाभित्र पनि टन्नै बनाइएको छ फल्चाहरू। लगभग काठमाडौँ महानगरपालिकामा चाहिँ कति 150 हो कि 200 कतिवटा बन्ने छ अरे। अनि बानेश्वरमा, नयाँ बानेश्वरमा बनिसकेको छ, अब त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अलिकता दुःखको कुरा के छ भन्दाखेरि अलिकता त्यो के अरे नयाँ बनेको, नयाँ बन्दाखेरि चाहिँ त्यो माथिबाट ऊहरू निस्क्यो अरे क्या, टाइलहरू निस्क्यो भनेर गुनासो आइरहेको थियो। त्यही पनि त्यतिको बनाउनु पनि मान्नुपर्छ के, महानगरलाई त्यति भए पनि बनाइदिएको छ भनेर त्यहाँको जनताहरूले मान्नुपर्छ, किनभने यो पुरानो सभ्यताले भरिएको त्यो फल्चा जुन यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि बनाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी आइसकेका छौँ गोकर्णेश्वर मन्दिरनिर आइसकेका छौँ अहिले हामी, जहाँनिर हामी बच्चा हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ ऊ छ भन्थ्यो कि एउटा के समथिङ छ अरे क्या, यहाँनिर गहिरो छ यहाँनिर चाहिँ, माथिबाट पानी झर्नु भएर जाँदै गहिरो होला सायद, पोखरी जस्तो पनि छ यहाँ तलपट्टि।
अनि यो ठ्याक्कै यहाँ तलपट्टि क्या। अनि हामीले पहिला पहिला आउँथ्यौँ होइन, पहिला हामीले के भन्थ्यौँ भने यहाँनिर चाहिँ त्यहाँ किनारमा गयो भने मान्छेले तान्छ भन्थ्यो क्या। अब सत्य कतिको सत्य कुरा हो, कतिको के कुरा हो, हामीलाई त्यो त थाहा हुँदैन होइन, भन्न चाहिँ भन्थ्यो क्या। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट ठ्याक्कै यहाँनिर यो पानी छेक्ने पनि रहेछ क्या। यहाँनिर गइसकेपछि चाहिँ मान्छे तान्छ भन्ने सुन्थेँ क्या, मैले चाहिँ सुनेको थिएँ। यो चाहिँ तपाईँको माथि गोकर्णेश्वर पिकनिक खाने ठाउँ हो। त्यसपछि हामी यहाँ बिस्तारै जाँदैछौँ माथिपट्टि। यो चाहिँ आर्मीको छेउपट्टिको बाटो है गाइजहरू। यो तलपट्टि यहाँ खोला छ, जुन बागमती नामले प्रसिद्ध छ यो खोला। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, दामी दामी भ्यूहरू हेर्न सक्नुहुन्छ यहाँबाट। ल गाइजहरू, को कोले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइजहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला, माया गरिदिनु होला होइन। हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ दृश्यहरू देखाउने छौँ। त्यसपछि हामी यहाँबाट बिस्तारै तलपट्टि लाग्नेछौँ। यो चाहिँ गोकर्णेश्वर मन्दिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि मन्दिर पनि छ। यो के भन्छ, उत्तर गया, उत्तर गया रहेछ। यो चाहिँ उत्तर गया रहेछ गाइजहरू। उत्तर गया मन्दिर आउनुपर्ने नि, यहाँ गोकर्णेश्वर र उत्तर गया भन्ने ठाउँ रहेछ यहाँ होइन। त्यही भएको हामी चाहिँ यहाँबाट अहिले ठ्याक्कै यो गोकर्णेश्वर तलपट्टि छ होइन, यहाँ चाहिँ अलिकति माथि आइसकेका छौँ। हामी चाहिँ बिस्तारै यहाँबाट जानेछौँ, जाने क्रम चल्दैछ। तपाईँलाई सरप्राइज दिनेवाला छु गाइजहरू, सबैजना हेर्दै गर्नु होला। त्यसपछि गाइज हामी जाँदैछौँ बाटोमा, बिच बाटोमा आइपुगेका छौँ। तपाईँहरूलाई पनि धेरै सस्पेन्स नराखौँ होइन गाइजहरू। हामी ठ्याक्कै कहाँ जाँदैछौँ भन्दाखेरि सुन्दरी जल जाँदैछौँ कि हामी सुन्दरी जलको भ्यू हेर्न जाँदैछौँ यहाँबाट। बाटो चाहिँ यही हो गाइजहरू। यो के अरे तपाईँहरू आउन चाहनुहुन्छ भने ठ्याक्कै चाबेल चोक आउनु, चाबेल चोकबाट जोरपाटी चोक आउनु, जोरपाटी चोकबाट राइट रे लेफ्टपट्टि लाग्नुहोस्, लेफ्टपट्टिबाट मेडिकल कलेज आउँछ, त्यसपछि सिधै गोकर्णेश्वर चोक आउँछ, त्यसपछि सिधै आउँदै आउँदै जानु, त्यो ठुलो बाटो छोड्दै नछोडिकन सिधै आउनु, आउँदा ठ्याक्कै तपाईँहरू यहाँ सुन्दरी जल आइपुग्नुहुन्छ। तपाईँहरू यहाँको भ्यू हेर्न सक्नुहुन्छ, राम्रो छ। पहिला यहाँ बजारहरू थिएन क्या गाइजहरू, अहिले बजारहरू भएको हो। यहाँ पहिला चाहिँ यहाँ धानहरू बिक्रीहरू गरिन्थ्यो क्या, अहिले चाहिँ ओभर बजारहरू भइसकेको छ क्या, घरै घर भइसकेको छ क्या। ल गाइजहरू, भ्लगलाई इन्जोय गर्दै गर्नु होला, किनभने अलिकता इन्जोय त गराउनलाई भनेर आएको हौँ हामी। त्यही पनि तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो भने त पो इन्जोय भइन्छ होइन र गाइजहरू। ल हामी चाहिँ यहाँ जाँदैछौँ, अलिकता अब लगभग लगभग होला 1-1.5 किलोमिटर होला यहाँबाट जहाँसम्म लाग्छ मलाई। ल गाइजहरू, सपोर्ट गर्दै गर्नु होला है गाइजहरू, इन्जोय गर्दै गर्नु होला भ्लगलाई। ल गाइजहरू, हामी लगभग लगभग पुगिसक्यौँ भने पनि हुन्छ। अब यहाँबाट धेरै छैन, अलिकति बाँकी छ। हामी त्यहाँ जाने क्रम चलिरहेको छ। यो चाहिँ हाम्रो आर्मी क्याम्प है गाइजहरू, यतापट्टि त्यहाँ छ, यतापट्टि। पहिला पहिला आउँदाखेरि चाहिँ यहाँनिर नस्पति टन्नै खाइन्थ्यो क्या, यो बाटोभरि नस्पति हुन्थ्यो नि त। त्यही भएको कारणले हामी यहाँ आइपुगेको छौँ। अहिले ठ्याक्कै सुन्दरी जल नजिक नजिक आइपुगेको छौँ गाइजहरू। तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ, माथि डाँडा टाढो हरियाली मजा आएको छ गाइजहरू। यहाँ अब हरियाली डाँडा काँडा भयो भने छुट्टै आनन्द लाग्ने के, त्यही भएर मान्छेहरू धेरै जसो घुम्न आउने भनेको डाँडा काँडा, त्यस्तो जहाँ जङ्गल हुन्छ, हरियो बलियो देखिन्छ त्यहाँ घुम्न आउने हो मान्छे। मनै आनन्द भइन्छ नि त अनि गाइजहरू। हामी चाहिँ आइसकेको छौँ अहिले ठ्याक्कै सुन्दरी जलको अलिकति तलपट्टि आइसकेको छौँ। हामी चाहिँ कहाँनिर आइसकेको छौँ भन्दाखेरि पहिला पहिला चाहिँ यहाँबाट बस चढिन्थ्यो होइन, अहिले चाहिँ माथि लगेको जस्तो छ बस पार्क। अब थोरै बाँकी छ गाइजहरू। त्यसपछि बवाल छ क्या ठाउँ चाहिँ, शुभ विवाह, आजको दिन धेरै विवाहहरू रहेछ क्या, त्यही भएको कारणले शुभ विवाह टन्नै दिएको गाडीहरू देख्न परिरहेको छ कि। हामी चाहिँ ठ्याक्कै यो सुन्दरी जलको बस पार्क आइपुगेका छौँ अहिले। ठ्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ सुन्दरी जलको बस पार्क हो। त्यसपछि यहाँ माथि गइसकेपछि पर्यटन क्षेत्र आइपुग्छ। माथि अब के छ, माथि जान पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्र हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सुन्दरी जलको पानी हो यो चाहिँ। अनि यहाँनिर सानो फल्दो छ, यहाँबाट बिस्तारै जाने, यहाँबाट माथि अब बाइक लान पाउँछ कि पाउँदैन भन्ने कुरा मात्र। गाडी त गएको छ, भगवानै जानुहोस् है, गाडीहरू चाहिँ गएको छ, अब जान पाउँदैन भने फर्काइदिने हो, टेन्सन भएन। हामी चाहिँ अहिले ठ्याक्कै सुन्दरी जलको यतापट्टि आइसकेका छौँ गाडीहरू। अब माथिसम्म कहाँसम्म बाइक जान पाउँछ भन्ने कुरा मात्र हो। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ झर्ना बबल बनाएको छ माथि। यो चाहिँ अब सुन्दरी जल नै भइगयो। सुन्दरी जल जुन यो बागमतीमा मिसिएर जान्छ, यो सबै हेर्न सक्नुहुन्छ। दामी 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 सही बनाएको छ। हामी चाहिँ यो ठ्याक्कै यता आइसकेका छौँ। यो बाइकहरू चाहिँ यहाँसम्म रहेछ, यहाँसम्म जान पाउँदो रहेछ, त्यहाँभन्दा माथि जान नपाउँदो रहेछ। त्यही भएर कारणले यहीँ राखेर जानुपर्ने रहेछ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, सेकुवा सेकुवा टक्क लगाएर होइन छ। यो चाहिँ हाम्रो सेकुवा गाउँतिर है गाईहरू। यहाँबाट माथि छैन जस्तो लाग्यो, सिधा माथि तान्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ कि। माथि चाहिँ जान सकिन्छ, तर हेरौँ एकचोटि ट्राई गरौँ होइन, गयो भने गएको तान्दैन क्या, तनाव छ। तान, तान, तान। ल गाइजहरू, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी माथि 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 सैलुङ्गे तारतिर आइसकेका छौँ। माथि योभन्दा माथि जाँदैन बाइकहरू। हुन्छ। अर्कोतिर त्यसपछि गाइजहरू हामी यहाँ आइसकेका छौँ। अहिले चाहिँ कहाँनिर आएको अवस्था भन्दाखेरि तपाईँहरू देख्दै हुनुहुन्छ, हामी सुन्दरी जलको अलिकति माथि आइसकेका छौँ। बिस्तारै माथि जाँदैछौँ बिस्तारै। अहिले हामी टिकट काउन्टरनिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो के अरे, कसैलाई घुम्न आउन मन लाग्छ, कसैलाई बस्न मन लाग्छ भने यहाँनिर धेरै किसिमको रेस्टुरेन्टहरू छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट रेस्टुरेन्ट देखा पर्छ। पहिले पहिले चाहिँ यहाँबाट चाहिँ पहिलो पहिलाको बाटो थियो। पहिला चाहिँ यहाँबाट ऊ त्यहाँ तलपट्टि गएर पानी झरनाहरू खेलिन्थ्यो। अहिले चाहिँ रेस्टुरेन्टहरू बनाइएको छ। अनि त्यसपछि तपाईँको यो चिसो पानी, यस्तो चिसो पानी छ कि पानी गइरहेको छ। यो चाहिँ पानीको लाइन हो, तपाईँहरू देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी गइरहेको छौँ अगाडि। ल है गाइजहरू, भ्लगलाई इन्जोय गर्दै गर्नु होला। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट हेर्न सक्नुहुन्छ तलपट्टि यो सबै यो सुन्दरी जलको पानीहरू हो। अनि यो पानीहरू धेरै ठाउँमा के अरे लगिएको छ कि, काठमाडौँमा लगिएको छ, यो काठमाडौँ नगरपालिका धेरै नगरपालिकामा लगिएको छ कि, काठमाडौँ जिल्लालाई जे होस् यहाँबाट पानी टन्नै गएको छ कि। अनि यहाँ पानी यति चिसो छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ माथि बिस्तारै लाग्दैछौँ। अब बिस्तारै जानै पर्यो होइन गाइजहरू। यहाँ टिकट काट्नुपर्ने हो, टिकट काटेर मात्रै जानु पाइन्छ, यतिकै जानु पाइँदैन। त्यही भएर कारणले पहिले पहिले चाहिँ टिकट लाग्थेन, अहिले चाहिँ टिकट लाग्न थालेछ। त्यसपछि हामी झर्नाको निकै नजिक आइसकेका छौँ। यो चाहिँ झर्ना जाने ठ्याक्कै भर्याङ भयो चाहिँ। अनि हामी स्याहार फ्याफा गर्दै हिँड्दैछौँ। किनभने धेरै नै माथि छ यो, अझै माथि नै जानु पऱ्यो भने निकै माथि छ यो। होइन, यो चाहिँ अहिले नयाँ बनाइएको प्रवेशद्वार। अहिले चाहिँ पहिला चाहिँ यताबाट आइन्थ्यो गाडीहरू, यताबाट, अहिले चाहिँ यताबाट आउनु थालेको छ। यताबाट जाने आउने बाटो चाहिँ यस्तो लाग्यो। यो चाहिँ महादेवको मन्दिर छ माथि, जाने बाटो छ। त्यसपछि हामी आइसकेका छौँ गाइजहरू कहाँनिर भनेर सरप्राइज तपाईँहरूलाई सुन्दरी जलको ठ्याक्कै झर्नाको तलपट्टि हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ टन्नै मान्छेहरू आउँदैछन् घुम्नको लागि भए पनि। अनि हामी यहाँ आइसकेका छौँ अहिले सुन्दरी जलको ठ्याक्कै मुनिपट्टि जहाँनिर झर्नै झर्ना छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि झर्ना, त्यसपछि यता पनि झर्ना। तपाईँलाई यहाँबाट मैले देखाउँछु माथि कति माथिसम्म छ यो भनेर। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँ माथिबाट आइरहेको छ यो झर्ना, यो मुनिपट्टि जान्छ गाइजहरू। पहिला चाहिँ यो खुल्ला थियो, अहिले जाली लगाइदिएको छ क्या, किनभने मान्छेहरू यहाँबाट खस्यो भन्ने सुनेको थियो, त्यही भएर जाली लगाइदिएको छ। पानी हेर्न सक्नुहुन्छ कति ठुलो छ झर्ना भनेर। यही हो बागमती पानीको लागि चाहिँ यहीँबाट जाने है गाइजहरू। अनि यहाँनिर माथिबाट पानी आउँछ यो चाहिँ। अब तपाईँहरूलाई म देखाउँ लिएर छु तपाईँहरूलाई सुन्दरी जलको झर्ना है गाइजहरू। यो चाहिँ ठ्याक्कै माथि डाँडाबाट झर्छ, हेर्न सक्नुहुन्छ। अब हेर्नु है, यहाँबाट हेर्न सक्नुहुन्छ, अझै माथि, अझै माथि, यहाँ अझै माथि, योभन्दा अझै माथि छ जहाँनिर। यहाँबाट चाहिँ पनि क्लाइम्बिङ अप पनि हुन्छ, माथिबाट तल झर्छ मान्छेहरू। तपाईँ हेर्न सक्नुहुन्छ यो झर्ना चाहिँ बवाल छ है। अनि यता पनि छ, यो बाटो पनि आउँछ। यो चाहिँ हो गाइजहरू सुन्दरी जल है गाइजहरू, हेर्न सक्नुहुन्छ गाइजहरू। बब्बाल बबाल छ है, सही छ सही छ। झर्न सक्नु देख्न सक्नुहुन्छ गाइजहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरू घुम्न मन लाग्छ भने आउनु गर्नु है गाइजहरू, सबैजना आउनु होला यहाँ घुम्न, एकदम बवाल छ। पानी परेको मौसममा पनि यति ठुलो पानी आउँछ, अझै अझै यो पानी पर्नु पर्छ, अझै ठुलो झर्ना आउँछ यो चाहिँ माथिबाट। यहाँबाट पनि जान सकिन्छ, यता माथि छ। अनि यो चाहिँ ठ्याक्कै माथि महादेव मन्दिर छ, त्यहाँबाट आउँछ यो झर्ना चाहिँ गाइजहरू। ल है गाइजहरू, झर्ना के कस्तो लाग्यो सुन्दरी जलको कमेन्ट गर्नु होला है। सुन्दरी जलको झर्ना चाहिँ बवाल छ, बवाल छ, बवाल छ गाइजहरू। यहाँबाट चाहिँ माथि राजनिकुञ्ज जान्छ, त्यसपछि यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट पनि यो एकदम भयङ्कर ठुलो पानी आउँछ यहाँबाट चाहिँ। यहाँबाट माथि चाहिँ खानेपानी आउँछ, यही पाइप हो, यही पाइप हुँदै तल पानी जाने हो, खानेपानी जाने है। अनि त्यसपछि तपाईँको यहाँ झर्ना हेर्न सक्नुहुन्छ, ठ्याक्कै माथिबाट झर्ना आएको छ कि यहाँबाट हेर्न सक्नुहुन्छ। अनि के कस्तो लाग्यो गाइजहरू यो सुन्दरी जल, कमेन्ट गर्नु होला गाइजहरू। तपाईँहरूलाई मैले यही सरप्राइज भनेर लिएर आएको थिएँ। अहिले हामी आइपुगेका छौँ यहाँनिर सुन्दरी जल। पानी त खेल्न सकिँदैन होला जहाँसम्म लाग्छ, यहाँ दुई तिनजना आइयो भए सायद पानी खेल्न सकिन्थ्यो, तर अहिले सकिँदैन जस्तो छ। ल है गाइजहरू, इन्जोय गर्दै गर्नु होला गाइजहरू, भ्लगलाई चाहिँ नछुटाइकन हेरिदिनु होला, किन तपाईँहरूलाई नै यहाँ मैले देखाउनको लागि यहाँ ल्याएको हो। अब हेर्न सक्नुहुन्छ, अब योभन्दा माथि चाहिँ अलिक गाह्रो छ होइन, त्यही पनि तपाईँलाई म यहाँबाट देखाउँछु है। यहाँबाट माथि गएर यता देखाउँछु, यहाँ माथिको दृश्य देखाउँछु, हेर्दै जानु होला है। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ म झर्नाको ठ्याक्कै नजिकै तलपट्टि आइसकेको छु गाइजहरू। कहाँ कहाँबाट झर्ना आइरहेको छ हेर्न सक्नुहुन्छ। यो चाहिँ चिसो निर्मल पानी छ कि यहाँ चाहिँ राम्रो छ कि, हेर्न सक्नुहुन्छ झर्ना है गाइजहरू। ल है गाइजहरू, हेर्दै गर्नु होला यस्तो दामी झर्ना तपाईँलाई कहीँ कतै देख्नुभयो होला, कहीँ कतै जानुभयो होला होइन। तपाईँहरूलाई घुम्नै मन लाग्छ भने आउनुहोस् यहाँनिर होइन। यो सुन्दर जलमा यति राम्रो यति मजाको छ के, चिसो पानी, त्यसै माथिबाट एकदम माथिबाट आउँछ कि गाइजहरू। यहाँबाट हेर्न सक्नुहुन्छ, यति झर्ना यति ठुलो छ कि ल हेर्न सक्नुहुन्छ। यो पानी पऱ्यो भने ठुलो हुँदै जान्छ है गाइजहरू, त्यही भएको कारणले अलिक गर्नु होला, ख्याल गर्नु होला यस्तो चिजहरूमा चाहिँ। अनि तपाईँहरूलाई ऊ त्यहाँ माथि लिएर जाँदैछु अब चाहिँ म। धेरै चाहिँ अलिक लामो नै हुन्छ होला यो भिडियो चाहिँ होइन गाइजहरू, त्यही भएको कारणले हेर्दै गर्नु होला है गाइजहरू। त्यसपछि हामी माथि जाँदैछौँ गाइजहरू, तपाईँहरूलाई माथि लिएर जाँदैछु बिस्तारै। भिडियोले त के अरे भिडियो चाहिँ तलमाथि भयो होला गाइजहरू, किनभने मसँग राम्रो खालको क्वालिटी भएको क्यामेरा चाहिँ छैन, त्यही भएको कारणले तलमाथि भइरहेको छ भिडियोलाई चाहिँ। तपाईँहरूलाई राम्रोसँग हेरिदिनु होला। हामी अलिकता माथि आइसकेका छौँ गाइजहरू, अलिकता माथि आइसकेका छौँ। यहाँ शिवजीको मन्दिर पनि छ यहाँ।
लाग्ने ठाउँ पनि छ। त्यसपछि तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ यो झरना सबै। अनि अहिले चाहिँ यहाँबाट बार लगाइएको छ। यहाँबाट बार नलगाएको भए चाहिँ तपाईँको यहाँनिर झरना देख्छ क्या। यहाँबाट माथिबाट पुरा माथिबाट झरना आइरहेको देख्नुहुन्छ क्या, यहाँबाट हेर्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ अलिकति माथि आएको छौँ। तपाईँहरू यहाँबाट झरना देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जान मनाइ छ, किनभने यहाँ धेरै मान्छेहरू आउँछ, माथिबाट झर्लान् भन्ने डर छ किन सबै ओसिलो छ नि त यो। ओसिलो भएको कारणले यो चाहिँ तपाईँहरूको मान्छे लोड्ला के होला भन्ने डर हुन्छ क्या यहाँ। त्यही भएको कारणले यो बार लगाइएको छ, बन्द गरेको छ। ल गाइजहरू, तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिने गर्नु होला। म चाहिँ एकछिन हाफ फन गर्नु पऱ्यो होइन, आइसकेपछि अलिअलि त पानी खेल्नु पऱ्यो हो कि होइन गाइजहरू। अनि यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ भने माथि माथि नै जान्छ कि यो बाटो चाहिँ। यहाँबाट हेर्न सक्नुहुन्छ यति मिठो, यति राम्रो, यति सुन्दर ठाउँ के। यो चाहिँ के हो, चरा हो कि होइन त, चरा हो। अनि त्यसपछि तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ। एकछिनमा हामी यहाँबाट तल झर्नेछौँ, किनभने धेरै टाइमसम्म बस्न पनि सकिँदैन। त्यही भएर पनि सकभर छिटोभन्दा छिटो यहाँबाट झर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। त्यसपछि यहाँबाट एउटा तलतिर हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ तपाईँको कहाँ जान्छ भन्दाखेरि यो सबै काठमाडौँ गोकर्णेश्वरकोतिर देखा पर्छ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। ल यो चाहिँ भ्यू चाहिँ बबाल छ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो हाम्रो ठ्याक्कै उतातिर पर्छ। यो चाहिँ के भन्छ, खल्यु कता पर्छ त्यो भगवान् जान्छ, खल्युतिर पर्छ जस्तो लाग्यो, किनभने हामी यताबाट आइएको थियो, त्यही भएको कारणले। त्यसपछि हामी तल नै जानेछौँ, माथि जाने छैनौँ, किनभने माथि गएर काम छैन। धेरै अझै यहाँभन्दा कति माथि कति माथि छ कि यो हेर्दा हेर्दा थाकिन्छ। त्यही भएको कारणले हामी चाहिँ अहिले यहाँ तल लाग्नेछौँ। तल जाने हो, तल झर्ना खेल्ने हो होइन गाइजहरू। यहाँबाट हेर्न सक्नुहुन्छ मान्छेहरू थाक्दै थाक्दै आइरहेको छ। त्यही भएको कारणले यहाँनिर चाहिँ फ्यामिली ल्याइएको भए त अझै रमाइलो हुन्थ्यो, तर फ्यामिली चाहिँ ल्याउन पाइएन। भयो भने अब भोलि शनिबार छ, भोलि शनिबार भयो भने भोलि शनिबार लिएर आउनु पर्ला। यति इच्छा गर्छन् भने लिएर आउँला, इच्छा गर्दैन भने त के गर्नु होइन गाइजहरू। हामी ठ्याक्कै तलपट्टि जाँदैछौँ बिस्तारै। अब यहाँबाट झर्ना पनि खेल्नुहुन्न होइन गाइजहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू यो ठाउँ कति रमाइलो, कति सुन्दर, कति प्रकृतिले दिएको छ क्या यो ठाउँलाई चाहिँ। अनि गाइजहरू तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। जहाँ तपाईँ चाबेल आएर चाबेलबाट जोरपाटी आउनु, जोरपाटी चोकबाट लेफ्टपट्टि लागेर सिधै नेपाल मेडिकल कलेज छ। नेपाल मेडिकल कलेज हुँदै छोड्दै तपाईँ गोकर्णेश्वर मन्दिर आइपुग्नु। गोकर्णेश्वर मन्दिरबाट सिधै नन स्टप आउनु, तपाईँ ठ्याक्कै यहाँ ठोक्नुहुन्छ। ल गाइजहरू, म चाहिँ इन्जोय गर्छु एकछिन है गाइजहरू। ल है गाइजहरू, अझै मान्छेहरू आउने क्रम जारी नै छ। तपाईँहरू हेर्न सक्नुहुन्छ झर्ना। तपाईँलाई इच्छा लागेको छ, मन लागेको छ भने यो चाहिँ सुन्दरी जल है गाइजहरू। ल है गाइजहरू, सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। नयाँ भिडियो नयाँ जोस र जाँगरको साथमा फेरि आइसक्यो एकदम हामी सुन्दरी जलको माझमा। ल है गाइजहरू, अहिले चाहिँ हामी तल लागेको अवस्था। अब यहाँबाट निस्किनेछौँ हामी। यहाँ धेरै बेर बसेर पनि काम छैन गाइजहरू, तपाईँलाई देखाउने ठाउँ देखाइसकेँ मैले। तपाईँहरू आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँबाट लाग्नेछौँ गाइजहरू, यहाँबाट बिस्तारै जानेछौँ। फर्किनु त पऱ्यो होइन गाइजहरू। ल है गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको अब तल झर्नेछौँ। धेरै बेर बसेर पनि काम छैन यहाँ गाइजहरू, अब तल जानु पऱ्यो। सबैजना यहाँ रमाउनु लागेको छौँ गाइजहरू। हामी चाहिँ बिस्तारै लाग्नेछौँ। अनि हामी अब चाहिँ घरतिर लाग्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ लागेको अवस्था है गाइजहरू। 3 4 5 6 भन्न मिल्दैन यहाँबाट यो चाहिँ ठुलो ठुलो झर्ना गाइजहरू। यहाँ त जान सकिँदैन, मान्छे मर्छ यहाँ। यहाँ गयो भने हरायो मान्छे। यहाँ लास्टै ठुलो गहिरो खाल्टो छ, यहाँ ठुलो खाल्टो छ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ।
लागि आउनु भएको छैन भने। यहाँबाट लागेको अवस्था सबैजना देखिराख्नु भएको छ होला। यहाँबाट हामी बिस्तारै तल जानेछौँ गाइजहरू। ल है गाइजहरू, कस्तो लाग्यो झर्ना तपाईँहरूलाई कमेन्ट गर्नु होला। यहाँबाट चाहिँ केही देख्न सकिँदैन गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ कति तल चाहिँ कति मुनि छ भनेर त्यो पत्तो छैन। यहाँ मान्छे फस्यो भने सिधै यहाँको पानी, तपाईँ यहाँको पानी हेर्न सक्नुहुन्छ, यहाँबाट पानी गएको छ, यहाँ केही देख्दैन के। त्यही भएको कारणले यहाँ चाहिँ आए पनि यतातिर चाहिँ नआउनु होला गाइज, यता मतलब यतातिर नजानु होला। यो झर्ना त ठिकै हो होइन, यो झर्ना ठिक हो। अनि यतापट्टिकोमा चाहिँ नजानु, ढुक्केर पनि नजानु होला। यहाँ गयो भने मान्छे हराइसके पनि हुन्छ। यति पहिरो, यति खाल्टो, यति मुनि छ कि यहाँ आर्मीलाई पनि खोज्न सकिँदैन जस्तो छ मान्छे। यहाँ एकदम भयङ्कर ठुलो छ कि। यहाँबाट चाहिँ हाम्रो शैलमत्तेश्वर महादेव मन्दिर छ, जुन साउनमा मान्छे आएर पानीहरू गर्छन्। हामी यहाँबाट चाहिँ लाग्नेछौँ बिस्तारै। अब यहाँबाट लाग्दा लाग्दा दौरे बराबर भइगयो नि। यहाँबाट बिस्तारै जाउँ भने त तपाईँहरूको भिडियो नै एकदम लामो भइसकेको छ कि, तपाईँहरू देखाउनु देखाउनु धेरै नै लामो भइसकेको छ। त्यही भएर कारणले त्यसमा चाहिँ अलिकति काटकुट भए पनि हाल्नुपर्ने हुन्छ होइन, काटकुट पारेर गाइजहरू। अहिले चाहिँ तपाईँहरू के छ भन्दाखेरि अहिलेको लागि चाहिँ म भिडियोलाई यहीँबाट इन्ड गर्न चाहेको छु, किनभने जति धेरै लामो भिडियो तपाईँहरू हेर्न मन पराउनु हुन्न, किनभने अहिलेको जमाना भनेको तपाईँहरूको सर्ट भिडियो नै मन पराउने प्रायः छ मान्छेहरूले। त्यही भएको कारणले अहिले चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ मैले। अर्को भिडियो अर्को नयाँ ठाउँ फेरि लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले सपोर्ट र साथ दिइराख्नु होला। अनि त्यसपछि किप वाचिङ, किप सपोर्टिङ गाइजहरू है। अहिलेको लागि चाहिँ हामी छुट्टिन चाहेँ। अनि त्यसपछि भिडियोलाई माया गरिदिनु होला, मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर गइदिनु होला है गाइजहरू। अरू त मैले केही चाहिएन तपाईँहरूबाट, जस्ट तपाईँहरूको माया मात्रै चाहिएको छु है गाइजहरू। माया गरिदिनु होला, यहाँबाट हेर्न सक्नुहुन्छ। र चाहिँ हामी चाहिँ लागेको। बाई बाई, सी you सबैलाई, सायोनारा। होप इन्जोय गर्नुभयो होला तपाईँले। ल अहिलेको लागि चाहिँ बाई बाई, सी you.